सक्दिनँ, यसरी त पल्टाइहाल्छु नि।
यस आमा, बडी फुलिँदो रहेछ नि त। ल अब आज सुरुवात हो, अब भोलिदेखि उहाँले झ्याम्का भोलिदेखि झ्याम्का झ्याम उठाउनुहुन्छ उहाँले।
भोलिदेखि स्टार्ट गर्छु म अब। जेसिबीको टायर
ल बाबा,
40 केजी त गाह्रो गाह्रो हुँदो रहेछ नि त। त्यो भयो।
कति केजी उठाउनु भयो?
27 केजी।
27 केजी हो, 10 केजी फिलिली हो यो त। 10 केजी त केही होइन। ल हामी चाहिँ हिल्टन फिटनेसमा छौँ आज होइन। अङ्कल पनि आउनु भएको छ आज। अलिक लङ लङ टाइमपछि भेट भयो हाम्रो काठमाडौँमा।
पसिनै पसिना भइसक्यो म।
अहिले चाहिँ हामी काठमाडौँमा छौँ। हामी काठमाडौँमा आयौँ त अङ्कल।
अब काठमाडौँमा
ल
यो चाहिँ के गर्नु?
केही भन्नु छ भन्नु।
तपाईँहरू जिम गरेर आउनुहोस् है, यहाँनिर म प्र्याक्टिस गर्दैछु।
एकदम जिम प्र्याक्टिस गरिराख्नु भएको छ उहाँले।
यो त मैले चाहिँ छोटो, म जस्तो छोटो मान्छेले नहुने रहेछ।
हुन्छ, अब यो पनि ट्राई गर्ने हो कि?
यो त दुइटा तान्ने हो क्या होइन? यसरी हो कि क्या हो?
होला सायद।
यसरी पो होला। ए
कसरी हो यो?
सुतेर गरिरहेको छु, उठेर
यहाँनिर होला नि, छैन?
यसरी तान्ने पनि रहेछ।
यो त सकिँदैन होला। ल गाइज, हामी चाहिँ
ल गाइस, यो पनि खेले जस्तो गर्ने एकचोटि यता त्यत्तिकै। यो चाहिँ खुट्टा यो त यो त कति केजी?
सुतेर चाहिँ खुट्टा मासतिर
50 केजी, 25 25 50 हो।
त्यो कति 50 केजी हो। ल ट्राई गर्नु।
कसरी सुत्ने हो?
त्यसरी
लक खोल्ने हो, यहाँ राख्ने हो खुट्टा।
भ्याउनुहुन्छ? गयो
डर लाग्यो हो, यहाँ यो जान्छ फेरि।
हो। ल धेरै उयो नगर्ने त्यसो भए,
नकल चाहिँ गर्नु पऱ्यो नि त।
त्यसरी गर्ने हो। 25 दिन 50। ल गाइस, त्यही नै हो होइन।
यो चाहिँ के गर्ने हो?
आज चाहिँ हामी काठमाडौँमा एसआर चामलिङ भ्लग्स
यो चाहिँ के गर्ने हो? यो के गर्नुपर्ने यो चाहिँ?
रेकर्डिङ गरिरहेको छु मैले होइन, आज क्यामेरामै।
कसरी हो यो?
हजुर खै त्यो कसरी मासतिर उठाउने हो कि?
के गर्नुपर्ने यो चाहिँ?
उठाउनु त उठ्छ, उठ्दैन, लक भइरहेको त।
होइन,
यो सामान राख्ने हो कि के हो?
यो त घुँडा राख्नु।
तरिकाहरू केही थाहा छैन।
अब पावर यहाँ देखाउनु पऱ्यो, यहाँ पावर
अब त्यो चाहिँ 20 केजी।
यहाँबाट उचाल्ने।
ल उठायो,
कसरी उचाल्ने हो मलाई थाहा भएन।
त्यसरी नै हो।
यसरी के यसरी हो, यसो गरेर
जसरी हुन्छ उठाउनु पऱ्यो कि।
उठायो त। यहाँबाट पनि उठाउँछु। ए
कति केजी ए?
20 केजी हो।
20 दुना 40 होइन? ल 40 केजी पनि ट्राई गरिसक्नुभयो।
अब यो के हो? यसको नाम के हो?
यसको नाम खै
यहाँ पक्रेर यसो गर्नुपर्ने रहेछ।
त्यहाँनिर राख्ने हो कि? ल है, के गर्दै हुनुहुन्छ यहाँनिर देख्दै हुनुहुन्छ नि गाइज।
केही छैन तर
एसआर चामलिङ भ्लग्स जिम गर्ने सोचमा हुनुहुन्छ उहाँ, एकदमै धेरै बडी मेन्टेनेन्स हो उहाँको होइन।
यहाँ यो मसल बनिसक्यो कस्तो, तर अहिले एकैछिनमा है फेरि।
सक्दैन नि फेरि एसआर चामलिङ भ्लगलाई होइन।
अब यो चाहिँ के गर्ने?
यो पनि यहाँनिर हालिदिने हो नि, यहाँ हालेर उठाउने होला नि।
यहाँ सुत्ने हो? कसरी के गर्ने हो? कता सुत्ने हो?
तपाईँको खुट्टा चाहिँ यहाँबाट छिराउनु पऱ्यो दुइटा, अनि यहाँ सुत्नु पऱ्यो होइन।
यसरी छिराउने?
अँ होइन, माथिबाट,
यसरी त होइन नि, यसरी त यहीँबाट यो त गुड्किन्छ त नि फेरि।
तलबाट नि होला, तलबाट होइन। होइन, अनि यसरी सुतेर हेर्नु त, सुतेर दुईवटा हातले उयो चाहिँ उठाउने हो कि यसरी। यहाँनिर दुईवटा राख्ने, कति केजीको
होइन होला, यसरी उल्टो भयो।
त्यसरी नै हो, त्यसरी नै हुनुपर्ने हो।
ल गाइज,
यहाँ गाइजहरू यो
बाङ्गो भयो तपाईँको, यता यता झन्। ल
मस्त।
चाँडै ओपनिङ भइरहेछ होइन। यदि इच्छुक हुनुहुन्छ भने टक्क लगाएर एसआर चामलिङको युट्युब च्यानलमा हेरेर लोकेसन पनि भनिन्छ हामीले।
के गर्नुपर्ने हो यो खासमा चाहिँ?
त्यो पनि त्यस्तै हो।
चलाउनु त आएको भए। ए यो यसरी यहाँ राखेर
तपाईँले कति केजी? 20 केजी।
यो तरिकाले गर्ने रहेछ यो।
कति केजी रहेछ? 18 केजी,
19 केजी।
19 केजी, 19 केजी पनि उठाउनु।
तर तरिका थाहा छैन है, तरिका थाहा नभएर
यताको लाइट बल्नै बाँकी छ। अब यो उठाउनुहुन्छ उहाँले।
ह्यामर रोडिज
रोडिज
ह्यामर
ह्यामर पनि छ यहाँनिर होइन। कति 10 किलो होला त्यो?
टायर पनि उठाउनु पऱ्यो। यताबाट चाहिँ उचाल्छु, उचाल्दो रहेछ। उचाल्नु बोक्नु त सक्दिनँ, यसरी त पल्टाइहाल्छु म।
उठाइन्छ। यस आमा बडी फुलिँदो रहेछ नि त। ल अब आज सुरुवात हो, अब भोलिदेखि उहाँले झ्याम्का, भोलिदेखि झ्याम्का झ्याम उठाउनुहुन्छ उहाँले।
भोलिदेखि स्टार्ट गर्छु म अब जेसिबीको टायर।
बल पर्दो रहेछ।
त्यो उचालेर त यो ह्यामर त केही नै छैन।
ल हाम्रो पुसैले चाहिँ खासै मन गर्नु भएको छैन।
यो डोरी चाहिँ के गर्नुपर्ने त? यो पनि यस्तरी यस्तो पार्ने होइन?
त्यो पनि ट्राई गर्नु। त्यो त सकिँदैन होला।
कहाँ बाँधेर त सकिहालिन्छ नि।
कहाँ बाँध्ने छ यसको चाहिँ?
खासमा त यहाँ देखाउ न, यसो गर्ने हो यो ना तरिका त भइहाल्यो त।
त्यो चाहिँ त्यसरी गर्ने हो।
सबै कुरा छुनु पायो, यसैमा खुसी छु म।
ल अब उताको बक्सर त्यहाँनिर अब 2-3 बक्सिङ त हान्नै पर्यो।
खोइ मेरो ज्याकेट चाहिँ तल छ है।
सुरक्षित छ नि त। हामी सिसिटिभीको निगरानीमा छौँ।
के गर्नु कसो गर्नु
यो सामान राख्ने नै होला यो पनि, के के हो त्यसको सिस्टम हो। हजुर
सिस्टम यो थाहा भएन हामीलाई, के के हो के के हो।
हस् ल लाग्ने हो अब हानेर।
यसलाई मारौँ न त, कसरी ठोक्ने हो यसलाई? के हुन्छ यो भित्र?
यो भित्र रुवा
रुवा त होइन। ल ल भयो।
पुरै जम्प गरी गरी पो हान्ने हो त त्यो त।
अहिले भोलि गाडीको एक्सिलेटर बटार्नु हुँदैन अहिले, यहाँ नमचिनु योभन्दा धेरै।
योभन्दा नमाचिने हो।
यो चाहिँ के रहेछ त फेरि?
ल यो अर्कै सिस्टम, यसमा पनि कसरी हो यो?
के हो के हो? अब यहाँ छ,
यस्तो यस्तो ए मासतिर उठाउने हो क्या अरे यो पनि
यसो यहाँको बडी बनाउने रहेछ। यी यत्रो निस्किरहेछ त यो। यहाँ हेर्नु त,
हो रहेछ।
यो बडी चाहिँ मलाई पनि बनाउनु मन लाग्यो है। ल
अब चाहिँ रेडी।
यहाँ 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 हेर्नु नि, यहाँ मेरो नभएको पनि ठुलो देखिन थाल्यो कि। बिना काममा छाला मात्रै पिल्सिन्छ अहिले। कति कति केजी यहाँ राखेको छ?
त्यो पनि उठिरहेछ
25 केजी उठाइरहेको रहेछ।
25 केजी। ल अब कति राख्नु? 50 40।
40
ल 40 केजी उठाउँदाखेरि त झन् बडी त खत्रै देखिन्छ होला त।
40 केजी,
यस यस ल बाबा
40 केजी त गाह्रो गाह्रो हुँदो रहेछ नि त। यो भयो, भोलि मलाई नचिन्ने हुन्छ होला है मान्छेहरू।
ल अब यो पनि ट्राई गर्ने हो कि?
यहाँ जस्तो रहेछ।
यो कसरी?
के गर्नु पर्यो
यो कसरी
यो यसो पछाडिको यो यस्तो यो भागकोहरूलाई
हो, कसरी तल झार्ने हो? त्यो पनि बढी नै होला। यस गर्दै हुनुहुन्छ है, बडी फुलाउने सोच्दै हुनुहुन्छ उहाँ। कति केजी उठाउनु भयो?
27 केजी,
27 केजी। ल 27 केजी उठाउँदै हुनुहुन्छ उहाँ।
27 केजी है।
27 केजी। म चाहिँ यहाँनिर क्यामराम्यान उहाँको। ल र त्यो 10देखि स्टार्ट हो। यहाँ अब सुतेर उठाउने होला। ल 10 केजी हो, 10 केजी फिलिली हो यो त। 10 केजी त के होइन। वा 7 8। ल
बल्ल त आफूले आफूलाई देखिने भयो त,
आफूले आफूलाई
आफूले आफूलाई जताततै। जुम्बा क्लास आउनु होला, हामी तिनजना पुरा भक्कु नाच्दैछौँ यहाँनिर,
नाचिरहेको छ।
नाचिरहेछौँ।
अब नाच्नुपर्छ यहाँनिर यस्तरी चढेर।
कम्मर मर्किएर तिन फन्का होला है, फेरि थनक्कै जान्छ। तिन फन्का घुमेर चाहिँ अनि फरक्कै फर्किला। उफ, ल जुम्बादेखि यहाँ जिम हलसम्म चाहिँ यहाँ देखाउन त
ओपनिङ हुन लागेको छ होइन।
ओपनिङ हुन लागेको छ। हामीले ओपनिङ गरिसक्यौँ।
म चाहिँ यो उठाउँछु सुरुमा। 1 2 3 4। गाइस बडी बनाउनु पऱ्यो।
त्यो त कति 1 केजीको हो? 1 केजीदेखि कति केजीसम्म छ
ग्रामको होला
त्यो? कति केजीको हो?
त्यो 8 केजीको रहेछ।
ए
8 केजी।
ऊ रहेछ खुत्रुके, नाम थाहा छैन, खुत्रुके है त्यो।
है गाइस
ओफ गर्मी भयो, ल झरौँ तल।
ल त्यही नै हो गाइस होइन। अब हामी चाहिँ आज अब दरू जिम हलमा अब ओपनिङ हुन लाग्छ यो जिम हल चाहिँ, यो हिल्टन फिटनेस जिम हल। अब यो 1 गतेबाट ओपनिङ छ। आज मौका मिल्यो एसआर चामलिङ भ्लग च्यानलमा चाहिँ म क्यामेराम्यान भएको छु आज होइन। उहाँ पुरै उहाँले आज उ गर्दै हुनुहुन्छ, निरीक्षण गरिराख्नु भएको छ, मूल्याङ्कन गर्दै हुनुहुन्छ होइन, के कसो हो होइन, त्यही हो। सो हामीलाई गर्मी भइसकेको छ उहाँलाई, गर्मीमाथि गर्मी।
अहिले जाडो भएको गर्मी भयो नि त अब।
त्यही हो गाइस, हाम्रो च्यानल हाम्रो भिडियो चाहिँ हेर्दै गर्नु होला।
ल अब
अझै हामी अर्कै ठाउँ पनि जानेवाला छौँ होइन। अब लाग्यो हामी
आजको हाम्रो ट्रेनिङ सकियो,
आजको ट्रेनिङ सकिसकेको छ। ल लाग्यो त अङ्कल,
एकदम राम्रो। आज नयाँ मसल हेर्नु, मसल यहाँ।
शीतल भयो होइन अहिले?
अब फेरि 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 काठमाडौँ आयो भने चाहिँ पुरै अब जिम गर्ने सोचमा छु है म चाहिँ।
कस्तो रहेछ त? पुरै जिम गर्ने हो। ल यो चाहिँ हामी बाहिर निस्किसकेको छौँ अहिले।
यहीँ आएर चाहिँ अब
भित्र चाहिँ गर्मी भइसक्यो।
कता जाने हामी अब? माथि
अब हामी माथितिर जानुपर्छ।
जाँदैछौँ ए, जाँदैछौँ उकालो। कुन डाँडा जाने हामी? रमित हेर्नलाई डाँडा जाँदैछौँ, तर कुन डाँडा मलाई थाहा छैन।
हामी यो टाउन प्लानिङको डाँडो हो।
टाउन प्लानिङको डाँडा जाँदैछौँ हवाई जहाज हेर्नलाई,
जहाँ हवाई जहाज
नेपालीमा हवाईजहाज, इङ्ग्लिसमा एरोप्लेन, अनि त्यहाँदेखि तक्मेको भाषामा चिलगाडी।
एरोप्लेन।
चिलगाडी,
सिलगाडीमा सर उड्न चाहिँ पाएको छैन।
त्यो चाहिँ Sun City apartment, Sun City हो होइन, नजिकै रहेको छ।
मलाई केही पनि थाहा छैन। मलाई डाँडा पुगेर चिसो हावा खानु छ।
ल
खासमा त डाँडाको मान्छे डाँडै मनपर्छ, अनि डाँडानिर निस्किँदैछु। अहिले चाहिँ हावा खानुपर्ने हुन्छ डाँडामा गएर। पहिला रमित त के गर्मीले पाकिसक्यो।
यता यस्तो डाँडा छ, धेरै एक्सर्साइज गरियो भने त।
मैले चाहिँ गरिनँ।
ल।
एरिया चाहिँ एरोप्लेन गुड्ने ठाउँ हो।
एरोप्लेन।
दौडिरहेछ सुलुलु।
त्रिभुवन विमानस्थल, त्रिभुवन विमानस्थल। उयो उताको डाँडामा ठोकिन्छ भने अर्को रहेछ नि त डाँडा। त्यही भएर कहाँ जाने हामी?
यहीँबाट हेर्ने नि अब।
यहाँभन्दा डाँडा छैन, सक्यो।
यहाँभन्दा अब छैन, यहाँभन्दा चाहिँ
एयरपोर्टको पनि अलिकति रेकर्ड गरौँ न त होइन। दुईवटा प्लेन चाहिँ उड्न लागेको छ है। त्यो चाहिँ बुद्ध एयरलाइन्स चाहिँ होला होइन, पछाडिको चाहिँ अगाडिको टर्न मारिसक्यो, त्यहीँबाट घुम्दो रहेछ सानोहरू त होइन। त्यो चाहिँ कुन हो?
रनिङ सुरु
त्यो चाहिँ कुन एयरलाइन्स हो?
जुम गर्नु,
जुम नै हानेको छु, योभन्दा त अब जुम तान्यो भने राम्रो देखिँदैन। सर्लक्क अझै उड्नलाई तयार तयार छ।
गाडीहरू अलिअलि कुद्दैन,
अब स्पिड लियो। सर
यो रुखले
रुखले सिरिहाल्यो नि। खै एकैचोटि आकाशमा पुगेको मात्रै देखिन्छ। अब
उडेको
घरले छेल्यो अपार्टमेन्ट। मैपा खालको चाहिँ एउटै आउँदैन, सानो खालकोहरू चाहिँ उड्या उड्याइ गर्छ। दुई दुई मिनटमा उड्या उड्याइ गर्छ होइन। आएको आएकै छ बुद्ध एयरहरू, बस्दैछ उड्दैछ। काठमाडौँको भ्यूहरू चाहिँ खिचेर अब जाउँ हेरौँ। घरमा बस्दाखेरि नजिक चाहिँ बस्नु नपाएको अवस्था। सबै छेलिसक्यो अब अलिक बारदेखि यो
नजिक त घरले सब छेकेछ क्या, नभए त नजिकै हो। घरहरू कति बन्यो।
त हेऱ्यो घरै घर। पहिला पहिला त पुरै छ्याङ्गै देखिन्थ्यो होला होइन।
पहिला म फर्स्ट टाइम आउँदाखेरि त पुरै त्यो डाँडाबाट नै हेरेको सम्बुरामा। अघि हामी त्यता घुमिनेको नि, त्यता घरै थिएन, पातलो हिँड्नु पनि 5-6 वर्ष भइसक्यो, एक वर्षमै कतिवटा घर बन्यो।
त्यो हरियो चाहिँ कुन होला? तारा एयरलाइन्स, रातो श्री, दुइटा सँगै उड्न लागिरहेछ नि त।
त्यही त अस्ति लडी मरेको, त्यही लडी मरेको।
हरियो चाहिँ हो,
सौरे
सोरे हो त्यो लडी मर्ने चाहिँ त्यही कम्पनीको, त्यही चाहिँ अब लडी मरेको त त्यहीँ छ।
लडी त्यही कम्पनी
त्यही कम्पनीको चाहिँ हो। लडी मार्ने त क्या उठ्नु अब उठ्दैन।
खरानी भयो अलिअलि टुक्रा
यसको जुम चाहिँ खासै राम्रो छैन कि,
यो जुम गरेपछि क्वालिटी घट्छ।
यही खालको त्यो राम्रो मोबाइलको त घट्दैन नि फेरि।
ओइ ठिक्क फेरि समाइदियो, कस्तो मैले यादै नगरेको।
बुद्ध एयर मात्रै धेरै बसिरहेको छ त आज त।
दुईवटा त सँगै उड्नेवालामा छ। अब एउटा पर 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 पुगिसकेको छ। यो रातो पुच्छर हुने चाहिँ अलिक ठुलो होला हौ,
लामो छ,
लामो चाहिँ छ। त्यहीँबाट घुम्यो त्यो अर्को हरियो चाहिँ, सोरे एयरलाइन्स चाहिँ।
हेराहेर गरिरहेको
त्यहाँ माथि बसेर त भुइँ पनि देखिन्छ होला, देखिँदैन।
हेलो, कहाँ हो? घरमै हो? ए, कस्तो छ, के छ त हालखबर? सानो बाबुहरूलाई कस्तो छ? ठिक छ?
र सोरे उड्यो अब रुवा,
गरेको नि।
बुद्धहरू।
यो पहिला उड्यो, अर्को पनि हिँड्यो उताबाट, बुद्ध नै हिँड्यो। स्वाट भुइँ छोडेर जान्छ। हेर्नु त एकचोटि कस्ता हुँदो रहेछ।
अहिले पनि नपत्ताको ऊ जमानामा यत्रो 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 निकाल्थ्यो खोला नि
यो खोला हो कि कोसी हो? खोलै हो,
सुक्छ यो
सुकिसक्यो।
सुक्छ।
वैशाखतिर सुक्छ।
यो पारी त पुरा पूजा गरिरहेछ।
ठुल्ठुलो माछा अरे त्यो
आजको पानी यति साह्रो धेरै परेछ, यहाँसम्म रहेछ त पानी आएको रहेछ त बिहान त झन् सुकिसकेको छ।
सक्यो
उहाँ चटपटे बेच्ने जोडी रहेछ, लु गएर चटपटे खाइदिनु पऱ्यो बिचराहरू
नखाइदिउँ ल।
यत्रो छाताले छेकेर बसेको।
ल।
मनोहरा खोला नजिक नजिक आइसकेको छौँ हामी, घुम्दै घुम्दै मनोहरा खोलानिर।
मनोहरा खोला।
यति राम्रोको यो के भन्छ यसलाई, बगैँचा?
यो त उयो जस्तै छ होइन, के अरे
यो त यो बयस हो।
बाँसै हो।
ल गाइस, हामी बाटो बाटो हिँडिरहेछौँ है, रमित हेर्दै गर्दै यो खोलाको किनार किनार।
जाने कोटेश्वर निस्केर जानु पर्यो यता उहाँ ऊ निस्केर फुत्तै कोटेश्वर निस्केर उता लोट्टै छिर्नु पर्यो त होइन।
कहाँबाट छिर्नुपर्छ? सातो बाटो हुँदै सिधै।
ललित पूजा चाहिँ उता उता हो भने
खुब मजा आउँछ हौ यस्तो भित्रभित्र हिँड्न चाहिँ होइन।
यो माथि बसेर सुत्नु गुँड बनाएर।
मनोहरा खोला कोसी जत्रै छ हौ, सल्ल बगिरहेछ। हामी यो पारीको बाटो हुँदै आएको जानुपर्छ। हामी त हराउँछौँ पनि होला एकछिनमा फेरि होइन, हराउन बेर पनि छैन हाम्रो।